फबियोला पाँचौं अध्याय। बिजय स्तम्भको मधुर कल्पना। जुनेली रात टाढो टाढोसम्म फैलिएका अङ्गुर बारीहरूको विमोहक हरियाली, मन्द मन्द हावाको झोकामा नाच्दै गरेका लताहरू, समय समयमा कुनै अज्ञात वनपक्षीको ध्वनि। सानो पगडन्डीमा दुवै गइरहेका थिए, कुनै ध्यानमा मस्त भएर। प्रङ्कासिउस एउटा मधुर गीत गाइरहेथ्यो, येशू तपाई सहारा। एकाएक सेबेस्टियन रोके अनि प्रङ्कासिउसको हात समातेर भने, ऊ त्यो देख्यौ, के चम्किरहेको? तितुसको विजय स्तम्भ होइन? हो प्रङ्कासिउस, जुनको उज्यालोमा जब म त्यो देख्छु तब मेरा रौँ खडा हुन्छन्। मलाई त्यो अमर विजयको याद आउँछ। सायद तिमी जान्दछौ, हाम्रो पुण्यभूमि यरुसलेममाथि पनि एक दिन आपद आइलागेको थियो। त्यहाँ विधर्मीहरूको राज्य फैलिसकेको थियो। ख्रिस्ट भक्तहरू नाना प्रकारले सताइएथे। अन्तमा तिमी जस्तो एक वीर प्रभुभक्तले यसको उद्धार गरे। उनैको पुण्य स्मृतिमा यो विजय स्तम्भ बनाएको थियो। जुनेली रातमा यो यसरी नै चम्कन्छ अनि मेरो हृदयमा तुफान ल्याउँदछ। तर तिम्रो हृदयमा तुफान? अँ भाइ, म पनि त्यस दिनको बाटो हेरिरहेछु जुन दिन त्यही ठाउँमा अर्को विजय स्तम्भ बनाइनेछ। तर कसको स्मृतिमा? यो हृदयहीन रोमन साम्राज्यको महान पराजयको स्मृतिमा। अब यो अत्याचारी शासन धेरै दिनसम्म चल्न सक्ने छैन प्रङ्कासिउस। तिम्रो मतलब? आश्चर्यपूर्वक प्रङ्कासिउसले सोध्यो। यही कि अब यो निष्ठुर साम्राज्यमाथि विनाशको कालो बादल लाग्ने झैँ। तिमी जान्दैनौ, अत्याचारले सीमा नाघिसक्यो। निरअपराध बालकहरू एम्फिथिएटरका खुनी जनावरहरूका मुखमा हालिन थाले। रोमका प्रभुभक्तहरूको जीवन एउटा बल्दो अभिशाप भएको छ। सम्राट म्याक्सिमियनको अत्याचार अब त सहन सकिँदैन। सेबेस्टियनको व्यथित हृदयदेखि निस्केको आवाज कामिरहेको थियो। प्रङ्कासिउस सुनेर गम्भीर भयो अनि विजय स्तम्भलाई देखाउँदै भन्यो, त तिम्रो मतलब? मतलब यो कि अत्याचारी सम्राट म्याक्सिमियनको राज्य टिक्न सक्दैन, यसको सर्वनाश हुनैपर्छ। तर के यो सम्भव छ? किन छैन? त के तिमी सम्राटको विरुद्ध युद्ध घोषणा गर्छौ? के तिमी रक्तपातको दृश्य हेर्न मन पराउँछौ? तिमी निश्चिन्त हौ प्रङ्कासिउस, रक्तपातको आवश्यक पर्दैन। रक्तपात बिना यति शक्तिशाली सम्राट म्याक्सिमियनको पराजय कसरी हुन सक्छ? प्रश्न गहिरो थियो। एकछिन सोचेर सेबेस्टियनले भने, ईश्वरको बाटो अचम्मको हुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। असम्भवलाई क्षणभरमै सम्भव बनाउन सक्नुहुन्छ। जुन कुराको तिमी कल्पना पनि गर्न सक्दैनौ, त्यही कुरालाई बल्दै गरेको सत्यको रूपमा उहाँ देखाउन सक्नुहुन्छ। अनि म त भन्छु, धर्म र न्यायको रक्षाको निम्ति तलवार उठाउन परे अवश्य उठाउनेछु। सेबेस्टियनको कुममाथि हात राख्दै पङ्क्रासियुसले भन्यो, भावनामा नबग, तिमी ख्रिस्ट भक्त हौ। शान्ति अनि धैर्य नै तिमीलाई शोभा दिँदछ। धैर्य त धेरै थियो, तर अब टुटिसक्यो। सेबेस्टियनका आँखाहरूले अझै त्यो नीच अत्याचार हेर्न सक्दैन। सेनापति सेबेस्टियनको मुखबाट यस्तो कुरा सुनि प्रङ्कासियुसले भन्यो, त के तिमी युद्ध गर्छौ? होइन प्रङ्कासियुस, तिमी उदास किन हुन्छौ? मैले तिमीलाई भनिहाले त, लडाईँको केही आवश्यकता नै छैन। तर सेबेस्टियन, बिना लडाईँ? बिचैमा बात काट्दै सेबेस्टियनले भने, बिना लडाईँ नै हाम्रो विजय हुनेछ। बिना रक्तपात नै हामी यो अत्याचारी सम्राटलाई जित्नेछौँ। एक दिन यही स्थानमा अर्को एउटा विजय स्तम्भ चम्कनेछ, धर्मको महाविजय याद दिलाउने। तर कसरी? यो अहिले नसोच प्रङ्कासिउस, समयले तिमीलाई सबै बताउनेछ। म त यति मात्र तिमीलाई भन्न सक्छु कि अब छिट्टै नै रोमको भाग्य पल्टिनेछ, धर्मको जय हुनेछ। यति भनी सेबेस्टियन आफ्नो महलतिर हिँड्न थाले। दुवै मौन हिँडिरहेका थिए, विचार मग्न। महलको मूल ढोकामा पुगेर सेबेस्टियन टक्क अडियो अनि प्रङ्कासिउसको कुममा हात राख्दै भने, म जान्दछु प्रङ्कासिउस, सुन्नेहरू मेरा बातहरूमाथि हाँस्नेछन्, सायद मलाई पागल भन्नेछन्। यति भनी सेबेस्टियन रोकिए अनि क्विरिनल पहाडतिर फर्किएर फेरि भन्न थाले, त्यो हेर, कराकल्ला रोमको एउटा राजकीय स्नानघरको अल्गो धरहरा कसरी चम्किँदैछ। अत्याचारी रोमन साम्राज्य यति माथि पुगिसक्यो अनि म यसको विनाशको कल्पना गर्दैछु, त्यो पनि बिना युद्ध। मेरा प्रभु प्रेमी भाइहरूले मलाई पागल नभनी अरू के भन्लान्? यति भनी सेबेस्टियन हाँसे। हास्यध्वनि पर्वत शिखरहरूमा ठोकिएर फेरि फर्किआयो। सेबेस्टियन मुस्कुराउँदै प्रङ्कासिउसलाई भन्न थाले, प्रङ्कासिउस, तिमी पनि त मलाई पगला सम्झन्छौ होइन? दुवै हाँस्न थाले अनि हाँस्दै महलको सिँढी चढ्न लागे। सेबेस्टियनको महल बडो सुन्दर थियो। रोमका प्रसिद्ध कारिगरहरूले आफ्नो सारा कला यसैमा खर्च गरेछन् भनौँ। रोमको प्रधान सेनापतिको महल किन यस्तो नहोस्? चारैतिर चकमन्न थियो। स्नानघरका अल्गा अल्गा धरहराहरू चम्किरहेका थिए अनि सेबेस्टियनको हृदय अगाध भावनामा बहिरहेथ्यो। एकाएक सिंहहरूको भीषण गर्जन सुनियो अनि प्रङ्कासिउसले तर्सिँदै सोध्यो, यो के हो सेबेस्टियन? तिमीलाई थाहा छैन? शाही सम्राटको एम्पी थिएटरमा आज ठुला ठुला सिंहहरू आएका छन्। सम्राटले मध्य अफ्रिकाको घोर जङ्गलबाट मगाएका हुन् रे। अफ्रिकाको घोर जङ्गलदेखि सिंह? अचम्म मान्दै पङ्क्रासिउसले भन्यो, हो, अफ्रिकाको घोर जङ्गलदेखि सिंह, चितुवा अनि अरू हिंसक जन्तुहरू। तर यहाँ यिनीहरूको के आवश्यकता? सेबेस्टियनको मुटु चस्स घोचे जस्तो भयो अनि उनका आँखाहरू आकाशपट्टि उठे। शान्त स्वरमा उनले भने, आवश्यकता थियो र त ल्याइएको। पङ्क्रासिउसले केही बुझ्न सकेन र फेरि सोध्यो, तर सेबेस्टियन, रोममा हिंसक जन्तुहरूको आवश्यकता किन? रोममा हिंस्रक जन्तुहरूको आवश्यकता छ, ख्रिस्ट भक्तहरूको दमनको निम्ति। सुनेका छैनौ? एम्पी थिएटरमा खुब धुमधामले खेल हुने भएको छ। आखिरमा यति विघ्न प्रभु प्रेमीहरूको रगत पियोस् कसले? परमभक्त प्रङ्कासियोस उत्तर सुनेर अकमक्क पर्यो। उसका आँखाहरू स्वर्गतिर उठे अनि उसको मुखबाट निस्कियो, प्यारो येशू, आफ्ना भक्तहरूलाई बल दिनुहोस्। यो कठिन प्रेम परीक्षा उनीहरू अचल रहन्। धेरै बेरसम्म मौनता छाइरह्यो। दुवैजना चुपचाप आकाशतिर हेरिरहे। निस्तब्धता भङ्ग गर्दै सेबेस्टियनले भने, प्रङ्कासियोस, जाऊ, अब भित्र गएर बसौँ, साथीहरू आउने बेला पनि भयो। तर सेबेस्टियन, तिमीसँग एउटा जरुरी अनि गुप्त कुरा थियो। हामी त्यो कोठामा जान पाए राम्रो हुने थियो। हिँड न त, त्यहीँ बसौँ। दुवैजना छेउको कोठामा प्रवेश गरे। फलामका साना साना पल्चने चौकीहरू राखिएका थिए। दुवै गएर ती कुर्सीहरूमा बसे। सेबेस्टियनले भने, प्रङ्कासिउस, भन, के कुरा छ? प्रङ्कासिउसलाई उकुस मुकुस लागिरहेथ्यो। ऊ जे भन्न चाहन्थ्यो चेष्टा गर्दा पनि भन्न सक्दैनथ्यो। यसै कारण दुई खेप सोद्धा पनि बिचराले केही उत्तर दिन सकेन। उसको मुख हेर्दै सेबेस्टियनले भने, प्रङ्कासिउस, किन अप्ठ्यारो मानेको? मलाई भन्नुमा के को डर? भन, के चाहन्छौ? भयभरको साहस जम्मा गरी प्रङ्कासियुसले भन्न थाल्यो, दाजु सेबेस्टियन, तिमी जान्दछौ कि मेरा पिता रोमका प्रसिद्ध धनवान थिए। ख्रिस्ट भक्त हुन कारण सम्राटको अन्यायी चक्रको निशाना बनिए। प्रभु प्रेमको वेदीमा उनले आफ्नो प्राण अर्पण गरिदिए, तर उनले कमाएको धन अझसम्म हाम्रोमा जस्ताको त्यस्तै छ। हिरा मोतीको केही गिन्ती नै छैन। अब म त्यो धनलाई राम्रो काममा लाउन चाहन्छु। यति भनी प्रङ्कासियुस चुप लाग्यो। खिड्कीदेखि तल उसले बाहिर हेऱ्यो अनि देख्यो पर टाढोमा डुब्न आँटेको चन्द्र मुस्कुराइरहेको थियो। एकक्षणपछि फेरि ऊ भन्न थाल्यो, सेबेस्टियन, तिमी त जान्दैछौ मेरो यो पागल जीवन हाम्रो प्रभुको श्रीचरणमा अर्पित भइसकेको छ। अब त मैले उनैको निम्ति जिउनु परेको छ अनि मर्नु परेको छ। यो हिरा मोती मेरो केही कामको छैन। रहिन् मेरी विधवा माता, उनी त साँच्चै एउटा देवी हुनुहुन्छ। जुन दिनदेखि पिताको स्वर्गवास भयो त्यही दिनदेखि बिचरीले नयाँ लुगा भनेको देखेकी छैन। तिमी त देख्छौ कति मामुली लुगाहरू लाएर बस्छिन्। सेगमेन्टुम एक प्रकारको बैगनी रङको फिता जुन चाहिँ रोमन विधवीहरूले आफ्ना लुगाको छेउछेउमा लाउँथे नै उनको एकमात्र श्रृङ्गार छ। हो भाइ, देवी लुसिना साँच्चै देवी हुन्। उनको जति प्रशंसा गरे पनि थोरै हुन्छ। जहिले गए पनि म उनलाई प्रभु सेवामा व्यस्त पाउँछु। मलाई त तिम्रो आमा एकदमै प्रिय लाग्छ। अस्ति भन्दै थिइन्, मेरो प्रङ्कासियुसको ख्याल राख्नु है, शहीद पिताको ऊ एकमात्र चिन्ह छ। म चाहन्छु कि उसको शिरमा पनि त्यही मुकुट होस् जुन उसको शहीद पिताले लगाएका थिए। कति उच्च विचार तिम्रो आमाको। तिमी के भन्दै थियौ? यही कि अब म आफ्नो धनलाई राम्रो काममा खर्च गर्न चाहन्छु। तिम्रो मतलब मैले बुझिनँ, के चाहन्छौ स्पष्ट बताऊ। सेबेस्टियन, म तिमीलाई कसरी बुझाउँ? मेरो धन बाकसमा ढुडी परिसकेको छ, कसैको काममा आउँदैन। न मलाई त्यसको आवश्यकता छ न मेरो आमालाई। न त्यो राखेर के गर्ने, कसले त्यसको गोठाला गरिरहने? तर तिमी त छौ नि। गम्भीर भएर प्रङ्कासियुसले भन्यो, म कहिलेसम्म? तिमीले त भन्दै थियौ नि प्रेम परीक्षाको दिन अब आइपुग्ने बेला भयो, होइन? प्रङ्कासियुसको बात सुनि सेबेस्टियन एकक्षण मौन भए अनि सोच्दै भने, त तिमी आफ्नो धन? हो सेबेस्टियन, म आफ्नो धन आफ्ना गरिब दाजुभाइहरूलाई दिन चाहन्छु। झन् आजकल त बिचराहरूलाई सङ्कट आइलागेको छ। सरकारले उनीहरूलाई हर तरहले सताइरहेको छ। बिचराहरू घोर दुःखमा छन्। यो बहानाले उनीहरूको सहायता पनि हुन्छ। विचार त तिम्रो बढिया छ, तर आमालाई सोध्यौ कि? तिमी त्यसको चिन्ता नगर सेबेस्टियन, म जान्दछु उनको हाल। त्यही पनि एकखेप सोधेको राम्रो, नत्र त बिचरीलाई पछि दुःख लाग्नेछ। विश्वास गर सेबेस्टियन, आमाको आज्ञा बिना म एक रत्तीमा पनि हात हाल्दिन। तर यो त बताऊ, यो धन कसरी बाँड्नु? म चाहन्छु कि रोममा कसैले पनि मैले धन बाँड्यो भनेर चाल नपाओस्। यसकारण म आफ्नो धनमा घरमा बाँड्न चाहदिनँ। सक्छौ भने कुनै प्रभु भक्तको घरमा बाँड्ने बन्दोबस्त गरिदेऊ। सेबेस्टियन धेरै बेरसम्म सोचिरहे अनि पछि भने, तिमीले आफ्नो धन बाँड्ने निश्चय गरेकै छौ भने म त्यसको बन्दोबस्त मिलाउनेछु। पङ्क्रासियुसको अनुहार उज्यालो भएर आयो अनि कुर्सीदेखि जुरुक्क उठी सोध्यो, साँच्ची सेबेस्टियन? अँ, तर कहाँ? देवी आग्नेसको घरमा। उसलाई त तिमी पनि राम्ररी जान्दछौ। ठिक छ, तर सेबेस्टियन, कसैले थाहा नहोस् है।
तिमी निश्चिन्त हौ। यति भनी सेबेस्टियन पनि कुर्सीबाट उठे अनि दुवै बाहिर निस्के। आँगनमा निस्कन साथ उनीहरूले कसैको गुनगुन शब्द सुने। उनीहरूलाई अलिक सन्देह लाग्यो अनि दुवै कोठाको आड लागेर अघि बढे। ध्वनि स्पष्ट हुँदै जाँदै थियो। आफ्रा, तिमी मलाई किन सताइरहेछौ? हेर, बिहानदेखि म तिम्रो प्रतीक्षामा बसेको छु, सारा कामकाज छोडेर। के गर्नु कोर्भिनुस, म कामले अल्झिएकी थिएँ। तिम्रो याद त आइरहन्छ, तर काम। अच्छा, अब यो कुरा छोड, प्रेममा प्रतीक्षा गर्नै पर्छ। मेरो प्राण प्यारी फबियोलाको के खबर छ? खबर त ठिकै छ, तर अब उनी बस्ती जाँदैछिन्। हँ, बस्ती? ज्यू, अक्टोबरको सुरुमा उनी हर साल बस्ती जान्छिन्, तर नघबराऊ, हामीहरू छिट्टै फर्कनेछौँ। त तिमी पनि जाँदैछौ? म त उनीसँग जानै पर्छ। मेरो के हाल हुन्छ त? अरे, तिम्रो त अब भाग्य खुल्ने बेला भएको छ, भाग्य। साँच्ची? अँ, मैले स्वामिनीलाई आधा त तयार पारिसकेकी छु, बस अब आधा बाँकी छ, सम्झ काम बनियो। आफ्रा, तिम्रो दयामा निर्भर छु, मेरो दिलको दुनियाँ। आहा, तिमी कति राम्री छौ। तर बातले मात्र काम चल्दैन, खर्च पनि गर्नुपर्छ। अँ, रुपियाँ खर्च नगरी यो काम बनिँदैन। रोमको विख्यात सुन्दरी फबियोलालाई फसाउन यति सजिलो छैन जति तिमी सम्झन्छौ। जान्दछौ अरूहरूले मलाई कति लोभ देखाइरहेका छन्। यस्तो त नभन आफ्रा, यस्तो नभन, मेरो दुनियाँ बर्बाद हुनेछ। यसै कारण म भन्दैछु, अलिक खर्च गर। तर आफ्रा, अब म कहाँबाट खर्च गरौँ? जति पासमा थियो सबै त तिमीलाई दिइसकेकी छु। आफ्नो बाबुसँग माग। यति ठुलो अध्यक्ष तेर्तुलुसको छोरो भएर 200-400 रुपियाँ पनि माग्न सक्दैनौ? 200-400 रुपियाँ? अब त बाबुसँग एक पैसा पनि माग्न सक्दिनँ। 2-3 महिनाको खर्च मैले पहिले नै लिइसकेकी छु। यो सब बात मलाई बताउने दरकार छैन। पैसा छ भने काम बनिन्छ, नत्र त भयो। यस्तो नभन आफ्रा, मेरोमा पैसा भएको भए म तिमीलाई दिइहाल्ने थिएँ। तिमी त जान्दछौ, फबियोलालाई पाउनको निम्ति म आफ्नो ज्यानसम्म दिन सक्छु। तर मलाई त ज्यानको आवश्यकता छैन, मलाई त रुपियाँ चाहिन्छ। फबियोलासँग बस्ती जानुपर्छ, दबाईहरू बनाउनै पर्छ, दामी दामी जडीबुटीहरू किन्नु परेको छ। यो सब गरेन भने फबियोला तिम्रो अधीनमा कसरी आउँछ? अनि बिना रुपियाँ म यी चिजहरू कहाँबाट ल्याउँ? तर म के गरौँ आफ्रा? त्यही गर जे फुलभियसले गर्दैछ। उसकोमा यत्रो धन कहाँबाट आउँछ? कुन फुलभियस? सम्राट म्याक्सिमियनको दाहिने हात। तर उसकोमा धन कहाँबाट आउँछ? क्रिस्चियनहरूबाट। तिम्रो बात म बुझ्न सकिनँ, अलिक खोलेर भन। सुनेका छैनौ, आजकल सम्राट म्याक्सिमियन क्रिस्चियनहरूको संहार गर्नपट्टि लागेका छन्। जसले क्रिस्चियनहरूको पत्ता लगाउँछ उसलाई अमिर बनाइन्छ। तिमीले खालि क्रिस्चियनहरूलाई पक्राउनु पर्छ, उनीहरूको सारा सम्पत्ति तिम्रो भइजानेछ। साँच्ची? अँ, फुलभियसले त्यस्तै त गर्छ। भेष बदली गरेर सारा दिन क्रिस्चियनहरूको पत्ता लगाइहिँड्छ। जहाँ एक दुई फस्यो कि पाँचै औली घिउमा। जुन क्रिस्चियनहरूलाई म पक्राउँछु, के उसको सारा धन सम्पत्ति म पाउँछु? अँ, एक दुईजना पक्राएर हेरी हेर न, मालामाल हुनेछौ। त्यहाँदेखि त म आफ्नो काम सुरु गर्नेछु।
किसिम किसिमको दबाई बनाउनेछु। फबियोला मेरो पन्जादेखि बाँच्न सक्ने छैन। अनि याद राख, एकखेप फबियोला फसेपछि त फेरि तिमीले मुक्ति पाइहाल्नेछौ। फबियोला त पाउँछौ नै, तर सँगसँगै करोडपति पनि हुनेछौ। जीवनभर मजा गर्नेछौ, मजा। तिमी कति राम्रो छौ आफ्रा, मलाई कति राम्रो बाटो बताउँछौ। त फेरि आजदेखि नै तन मन दिएर काम गर्न थाल। हामी बस्ती जान अघि नै एक दुईजना फसाइहाल, तर हेर, अलिक मोटो आसामी पक्रिनु, जसमा कि अलिक मोटो रकम हात लागोस्। फुलभियस पनि धनवान क्रिस्चियनहरूमाथि मात्रै जाल फ्याँक्छ, गरिबहरूदेखि त पाइन्छ नै के र? यो काममा खालि एउटै कठिनाइ छ। त्यो के हो? त्यो यो हो कि म त्यति चालाक छैन जतिको हुन पर्छ। तर आफ्रा, तिमीले यो कुरा कसरी चाल पायौ? मैले फुलभियसको बुढो नौकरदेखि यो सब कुरा खुस्काएँ। भन्दै थियो, फुलभियस खालि मोटो आसामीको खोजीमा हिँड्छ। यदि उसको तिर निशानमा लागिहाल्यो भने त एकै दिनमा ऊ करोडपति हुनेछ। सेबेस्टियन झसङ्ग भए। उनलाई त्यस्तै दिन सन्देह लागेको थियो जुन दिन उसले फुलभियसलाई फबियोलाको घरमा देखेको थियो। उनको त्यो सन्देह आज विश्वासको रूपमा बदलियो। पङ्क्रासियस पनि सबै कुरा सुनिरहेको थियो। सेबेस्टियनले पङ्क्रासियसको कानमा बिस्तारो भन्यो, सुन्यौ, क्रिस्चियनहरूलाई फसाउनको निम्ति कस्तो कस्तो षड्यन्त्र चल्दैछ। एकाएक सिंहहरूको गर्जन फेरि सुनियो। आफ्रा, यो के आपत आइलाग्यो? तिमी जान्दैनौ र त सोध्दैछु। सम्राट म्याक्सिमियनले मध्य अफ्रिकादेखि ती जङ्गली जनावरहरू मगाएका हुन्। तर किन? यिनै बदमास ख्रिस्ट भक्तहरूलाई सिधा पार्नुको लागि। जुन क्रिस्चियनहरूलाई तिमी पक्राउँछौ उनीहरू एम्पी थिएटरमा ल्याएर यी सिंहहरूका मुखमा हालिनेछ। तिमीलाई के थाहा, देवाधिदेव सम्राट म्याक्सिमियन त यी ख्रिस्ट प्रेमीहरूका नामोनिशान मेटाउन चाहन्छन्। यसै कारण त भन्दैछु, मौका त्यसै खेरो नफ्याल, दुई चार क्रिस्चियनहरूलाई फसाइहाल। त आफ्रा, तिमी पनि क्रिस्चियनहरूलाई घृणा गर्दछौ? किन नगर्नु? म त तिनीहरूलाई काँचै चपाउन चाहन्छु। बडो बदमास हुन्छन्। हामीसँग पनि एउटा दासी छ सिरा। मलाई त्योमाथि पुरा सन्देह छ। हुनसक्छ त्यो पनि क्रिस्चियन नै होली। त्यसले मलाई दिक्क पारिसक्यो। न आफै झुट बोल्छे न अरूलाई बोल्न दिन्छे। खानु पिउनुको लोभ पनि छैन त्यसलाई। फबियोलाले कोही बेला त्यसलाई कुनै राम्रो चिज दि भने भन्छ, म दासी हुँ, यसको मलाई आवश्यकता छैन। हुन्छ आफ्रा, अब म जान्छु, एकदम ढिलो भयो। मैले जे भने त्यो याद रहन्छ त होइन? किन नरहनु, म आजदेखि नै काम सुरु गर्नेछु। आज होइन, भोलिदेखि। दुवै गललल हाँसे। म पनि तिमीसँग परसम्म जान्छु, आफ्राले भनी अनि दुवै हिँडी पनि हाले। सेबेस्टियनले पङ्क्रासियसलाई सोधे, यो केटालाई चिन्छौ? चिन्छु, खुब राम्रोसित। को हो? अध्यक्ष तेर्तुलुसको पुत्र कोर्बिनस। बडो दुष्ट छ। मेरो स्कुलको साथी थियो। स्कुलका ससाना केटाहरूलाई सधैँ कुटिरहन्थ्यो। अनि एक दिन त त्यसले मलाई पनि कुट्यो। तिमीलाई पनि कुट्यो? अँ, त्यही दिन जुन दिन तिमी कुनी कसको घरमा गएको थियौ। तर त्यो आइमाई को हो? त्यसलाई म चिन्छु। त्यो देवी फबियोलाको दासी हो। पैसाको लोभमा फसेर बिचरीको जीवन नष्ट गर्नुपट्टि लाग्छिन्। बढी सदाचारिणी छिन् फबियोला। त हामीले उनलाई बचाउनुपर्छ। पङ्क्रासियस, म उनलाई अवश्य बचाउनेछु। प्रभु येशूले मलाई सहायता देऊन्। पाँचौं अध्यायको समाप्ति।